अनलाइन अभिनय प्रतियोगितामा मितज्यूको भटभटे नामको नाटकमा आफ्नो अभिनय दिएर प्रथम स्थान ओगट्न सफल बनेका छन् पुरन छेत्री। उक्त प्रतियोगितामा सफलताको लागि छेत्रीले सम्पूर्ण आयोजक पक्ष, समर्थक अनि निर्णायक मण्डलीलाई धन्यवाद साथै कृतज्ञता प्रकट गरेका छन्।
अनलाइन एक्टिङ कम्पिटिसन भएको थियो। यो चाहिँ तपाईँको मे जुनतिर चाहिँ यसको एडभर्टिजमेन्ट आएको थियो सोसियल मिडियामै। त्यसपछि मैले मेसेज गरेँ हामी बङ्गालपट्टिबाट पाउने नपाउने भनेर, किनकि यो सिक्किमबाट निस्केको कम्पिटिसन हो। यो एसके इमेज सिक्किम प्रोडक्सनले गरेको मिज्यूको भटभटे नामक हास्य श्रृङ्खला, टेली श्रृङ्खला उहाँहरूले निकाल्नुहुन्छ। यो अहिले पनि चलिरहेको छ। अनि उहाँले यस श्रृङ्खलामै हामीलाई पनि मौका दिने, नयाँ नौलो कलाकारहरूलाई मौका दिने हेतुले नै उहाँले यो कम्पिटिसन राख्नुभएको थियो। र त्यसमा बङ्गालपट्टिबाट म फाइनल पुग्नमा सक्षम भएँ र हिजो मात्रै यसको फलाफल भयो र फलाफल हुँदा चाहिँ म फर्स्ट आएछु र खुसी लाग्यो मलाई।
हजुर।
मैले टोटल चाहिँ दुईवटा एपिसोड राखेको थियो उहाँहरूले, एउटा फर्स्टको राउन्ड अनि सेकेन्ड राउन्ड। फर्स्ट राउन्डमा हामी टोटल 20 जना थियौँ पार्टिसिपेट गर्ने र त्यही मध्येमा टप 10मा म फोर्थ आएको थिएँ र फाइनल राउन्डमा चाहिँ म फर्स्ट भएँ।
उम्, उम्। अ,
डिटेल्स त त्यति मलाई थाहा भएन, तर पनि बङ्गालबाट थियौँ हामी, सिक्किमबाट प्रायः थियो।
अनि यो जुन चाहिँ तपाईँहरूको कस्तो खालको एग्रिमेन्ट, तपाईँ प्रथम हुनुभएको छ, कस्तो खालको एग्रिमेन्टमा तपाईँहरूको काम हुन्छ?
यसमा चाहिँ के छ भने हिजो मात्रै मलाई फोन आएको थियो उहाँबाट, डाइरेक्टर ज्यूकोबाट, योगेन्द्र खतिवडा ज्यूकोबाट, र उहाँले भन्नुहुँदै थियो हामीलाई यो लकडाउन सकेपछि बोलाउने सिक्किममा, अनि त्यसपछि हामीलाई एउटा त्यहाँ सम्वर्धना जनाउने, ट्रफी, टोकन अफ लभ अनि क्यास प्राइज पनि छ भनेर उहाँले भन्नुभयो। त्यसको साथसाथमा हामीलाई यो मिज्यूको भटभटे सिरियलमा पनि हामीले मौका पाउने, हामीलाई लन्च गर्ने उहाँले भन्नुभएको छ।
अनि तपाईँहरूसँग सुरुदेखिको पार्टिसिपेट कतिजना रहेको थियो सर?
सुरुदेखिको त्यही त 20-25 थियो हामी।
20-25 जना है।
हजुर, लास्टमा फाइनलमा चाहिँ 10 जना पुगेको थियौँ।
तपाईँलाई यसमा के भोटिङ थियो कि लाइक एन्ड सेयर थियो कि के थियो सर?
हजुर, यसमा हामीलाई लाइक सेयर 50% अनि जज पनि थियो, जजहरूले पनि 50% मार्क्स दिनुभएको रहेछ।
अनि यसमा तपाईँलाई पेदोङ लगायत विभिन्न क्षेत्रबाट तपाईँलाई धेरै ठुलो सहायता पुगेको छ जस्तो मलाई लाग्छ। तपाईँहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
ए हजुर, विशेष म सबैलाई म भोटिङ गर्ने जति पनि मलाई माया गरेर है, मेरो भिडियो मन पराएर गर्ने सबैलाई नै म धन्यवाद दिन चाहन्छु।
उम्, उम्।
यहाँ पेदोङ, कालिम्पोङ, दार्जिलिङ, नेपाल, आसाम, उत्तराखण्ड, दिल्ली, बेङ्गलोर सब जग्गाबाट, सिक्किमबाट पनि मलाई धेरै मात्रामा मैले भोटहरू पाएँ, लाइक पाएँ, सेयर पाएँ। यसको लागि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा म अझै कोसिस गर्नेछु। यसको साथसाथमा म एसके इमेज प्रोडक्सन मिज्यूको भटभटे टिमलाई पनि बधाई दिन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले हामीलाई यति राम्रो प्लेटफर्म दिनुभयो। यसको साथसाथै मसँग खेल्नुहुने अन्तिम फाइनल राउन्डमा सहकलाकारहरू पनि मैले समावेश गर्नुपर्ने थियो। त्यसमा मलाई सहायता दिने मिलन भाइ कासिङको, विवेक हाम्रो अप्पर पेदोङको विवेक तामाङ अनि मेरै बहिनी जसले चाहिँ क्यामेरामा राम्रो भूमिका निभाउनु भयो, क्यामेरा चलाइदिनु भयो, पूजा छेत्रीलाई पनि धन्यवाद दिन चाहन्छु। यसको साथसाथै म न्युज पेदोङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले हामी जस्तो कलाकारहरूलाई उहाँले रिकगनाइज गर्नुभयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र धन्यवाद को कार्यक्रममा जति पनि मसँग मेरो कम्पिटिसनमा, यो कम्पिटिसनमा भाग लिनुहुने पार्टिसिपेन्टहरूलाई पनि बधाई अनि उहाँहरूलाई पनि धन्यवाद। साथै साथ म अन्तिमचोटि धन्यवाद चाहिँ परमेश्वरलाई दिन चाहन्छु, ईश्वरलाई, जसको आशीर्वादले आज म यहाँ कम्पिटिसनमा पुगेँ अनि सफल हुन बन्न सकेँ।
हुन्छ सर, तपाईँलाई धन्यवाद। फेरि पनि बिग है ठुलो धेरै धेरै तपाईँलाई बधाई भन्दै हामी यस पेदोङ टोली यहाँबाट बिदा।
Thank you, thank you.
धन्यवाद।